नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। शुक्रबारदेखि काठमाडौँमा हुने एसिया प्रशान्त शिखर सम्मेलनमा भाग लिन विभिन्न राष्ट्रका राष्ट्र प्रमुखहरू आउने क्रम सुरु। नेपाल र म्यानमार बीच व्यापार सम्बन्धलाई प्रवर्धन गर्नुपर्ने म्यानमारका स्टेट काउन्सिलर आङसान सुकीको भनाई। महिला मानवाधिकार रक्षकहरूको अन्तर्राष्ट्रिय दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। र नयाँ सहरी बस्ती व्यवस्थापनका लागि न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चितता हुने गरी मापदण्ड बनाई प्रभावकारी रूपमा शीघ्र कार्यान्वयनमा ल्याउन विकास तथा प्रविधि समितिको सरकारलाई निर्देशन। अब न्युज अपडेट विस्तारमा। म्यानमारका स्टेट काउन्सिलर आङसान सुकी बिहिबार नेपाल आउनुभएको छ।
एसिया प्रशान्त शिखर सम्मेलनमा भाग लिने सिलसिलामा प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा नेपालको औपचारिक भ्रमणका लागि उहाँ बिहिबार बिहान काठमाडौँ आइपुग्नु भएको हो। नेत्री सुकीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभएको थियो। सो अवसरमा नेपाली सेनाको एक टुकडीले उहाँलाई सलामी दिएको थियो।
म्यानमारका स्टेट काउन्सिलर आङसान सुकीले नेपाल र म्यानमार बीच व्यापार सम्बन्धलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ।
नेपाल चेम्बर अफ कमर्सको आयोजनामा बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नेपाल चेम्बर एक्सपो 2018लाई सम्बोधन गर्दै सुकीले यस्तो बताउनु भएको हो। उहाँले दुवै मुलुकमा मानव संसाधनको उपयोग गरी आर्थिक विकास र समृद्धिका गतिविधि सञ्चालन गर्न सकिने बताउनुभयो। नेत्री सुकीले नेपाली उद्यमीलाई म्यानमारमा लगानी गर्न आग्रह गर्दै कृषि, जलविद्युत, प्रविधि लगायत क्षेत्रमा लगानी वृद्धि गरी अर्थतन्त्रलाई बलियो बनाउन सकिने विचार व्यक्त गर्नुभयो। अर्को प्रसङ्गमा नेत्री सुकीले नेपालसँग आफ्नो पुरानो भावनात्मक सम्बन्ध रहेको बताउँदै आफूले नेपाल र नेपालीलाई सदैव सम्मान र माया गर्ने बताउनुभयो।
I would like to encourage the Nepalese business community to explore new opportunities in Myanmar and to work together with our business sector for our mutual benefit. Some of you already know our country, and we would like to invite you to get to know us better and to seek and seize business opportunities that will accelerate sustainable economic growth for both our countries. In conclusion, may I say that we feel particularly close to Nepal because of historical ties, because of traditional ties, and because personally I'm a great lover of Nepal.
त्यस्तै एक्सपोको उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक अब राजनीतिक स्वायत्ततर्फ उन्मुख भएको बेला समृद्धि र विकासको बाटोलाई पनि अघि बढाउनु पर्ने बताउनुभयो।
To conclude the very delicate and very sensitive part of the peace process in a very successful way. We have created a successful story of the peace from Nepal. And this unique peace process is directly related to the tremendous political change that has been achieved. And this one is also one of the historic achievement to conduct three round of election, local election, provincial election and federal election within 1 year in a very peaceful and democratic way.
मङ्सिर 17 गतेसम्म चल्ने मेलामा नेपालका साथै जापान, म्यानमार, चीन, कोरिया, पाकिस्तान, बङ्गलादेश लगायतका देशका उत्पादन पनि प्रदर्शनीमा राखिएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजकाजी श्रेष्ठले जानकारी दिनुभयो।
एसिया प्रशान्त शिखर सम्मेलनमा भाग लिन कम्बोडियाका प्रधानमन्त्री हुन सेन काठमाडौँ आइपुग्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा नेपालको औपचारिक भ्रमणका लागि कम्बोडियाका प्रधानमन्त्री हुन सेन काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुभयो। सो अवसरमा नेपाली सेनाको एक टुकडीले उहाँलाई सलामी दिएको थियो। युनिभर्सल पिस फेडरेसन नामक संस्थाले आयोजना गरेको सम्मेलनमा नेपाल सरकारी सहयोगी छ।
मङ्सिर 14 देखि अर्थात् शुक्रबारदेखि मङ्सिर 17 गतेसम्म हुने एसिया पेसिफिक सम्मेलन काठमाडौँमा हुँदैछ।
शुक्रबारदेखि काठमाडौँमा हुने एसिया प्रशान्त शिखर सम्मेलनको सवारी व्यवस्थापनका लागि भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित उडान तालिका प्रभावित भएको छ।
सम्मेलनमा भाग लिन बिहिबारदेखि नै विभिन्न राष्ट्रका प्रमुखहरू काठमाडौँ आउने क्रम सुरु भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान प्रभावित भएको हो। विशिष्ट पाहुना काठमाडौँ आउनु 15 मिनट अघिबाट विमानस्थलका नियमित उडान बन्द गरिएका थिए भने उनीहरूले विमानस्थल ओर्लिएको अर्को 15 मिनटसम्म नियमित उडान बन्द गरिएको थियो। यसअघि पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भिभिआइपीको फ्लाइट हुँदा विमानस्थलले उडान अघि र पछि गरेर आधा घण्टाको लागि आन्तरिक र अन्तर्राष्ट्रिय उडान अवतरण रोक्दै आएको थियो। सम्मेलनमा विशिष्ट व्यक्तिको प्रतिनिधित्व रहने भएकाले उड्डयन व्यवस्थापनका लागि गृह मन्त्रालयको निर्देशन अनुसार व्यवस्थापन गरिएको विमानस्थल स्रोतले जनाएको छ।
महिला मानवाधिकार रक्षकहरूको अन्तर्राष्ट्रिय दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
महिला अधिकार कर्मीको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले यो दिवसलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मनाएका हुन्। दिवसका अवसरमा महिला अधिकार कर्मीहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सचेतनामूलक र्याली निकालेका छन् भने जिल्ला सञ्जालहरूले पनि विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। महिलाको कामको मूल्याङ्कन, लैङ्गिक हिंसाको नियन्त्रण भन्ने नाराका साथ दिवस मनाउने र्यालीमा सहभागी भएका अधिकार कर्मीहरूले महिला अधिकार कर्मीको कामको सम्मान गर्नुपर्ने भन्दै नारा लगाएका थिए। महिला मानवाधिकार रक्षकहरूको साहस, धैर्यता र प्रतिबद्धताका कारण महिलाहरूमाथि हुने हिंसामा केही कम भएको र पीडित महिलाले न्याय पाउन थालेका अधिकार कर्मीहरूको भनाइ छ। महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले देशभरका क्रियाशील महिला मानवाधिकार रक्षकहरूको पहिचान स्थापित र कामको सम्मान हुनुपर्नेमा जोड दिएको छ। यस्तै उनीहरूका लागि सुरक्षा संयन्त्र बनाउन पनि सञ्जालले माग गरेको छ। सञ्जालले महिला मानवाधिकार रक्षकहरू आफू महिला भएकै कारण वा आफूले महिलाका अधिकारका लागि आवाज उठाएको कारणले जोखिममा परिरहेका जनाएको छ। हरेक वर्ष नोभेम्बर 29 तारिकमा यो दिवस मनाउने गरिन्छ।
छिमेकी मुलुकसँगको खुल्ला सिमाना भएका कारण नागरिकताको विषयमा संवेदनशील भएर निर्णयमा पुग्न सुझाव दिइएको छ।
प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदले नेपाली नागरिकलाई सहज रूपमा नागरिकताको प्रमाणपत्र उपलब्ध गराउने तथा गैर नेपालीले कुनै पनि हालतमा नागरिकता प्राप्त गर्न नसक्ने प्रावधान राखिनुपर्ने सुझाव दिएका हुन्। नेपालको संविधानको भावना अनुसार वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र सहज रूपमा प्राप्त गर्ने व्यवस्था कडाइका साथ लागू हुने प्रावधान विधेयकमा राख्न पनि सदस्यले सुझाव दिएका छन्। बैठकमा केही सदस्यले यसअघिको नागरिकता प्रणाली विभेदकारी रहेकाले व्यापक सुधारको खाँचो औँल्याउँदै यसअघि नागरिकताको प्रमाणपत्र वितरणमा भएको कमजोरी नदोहोर्याउने खाले प्रावधान किटानीका साथ समावेश गर्न सुझाव दिए। छोरी र बुहारी बीच नागरिकता लिने विषयमा विभेद नगर्न सुझाव दिँदै उनीहरूले बस र सिनेमाको टिकट किने जस्तै नागरिकताको प्रमाणपत्र लिन पाउने व्यवस्था गर्न नहुनेमा जोड दिए।
अध्यादेश मार्फत कर्मचारी समायोजन विधेयक ल्याउने सरकारको तयारीप्रति सांसदहरूले नै विरोध जनाएका छन्।
सिंहदरबारमा बुधबार बसेको राज्य समिति बैठकमा सांसदहरूले हिउँदे अधिवेशन आउन केही साता मात्र बाँकी रहेको अवस्थामा संसद छलेर अध्यादेश ल्याए गम्भीर गल्ती हुनेतर्फ सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाले अध्यादेश मार्फत कर्मचारी समायोजन विधेयक ल्याउन बाध्यता भएको तर्क गर्नुभएको थियो। अहिलेको अवस्थामा मन्त्रालयले संसदको विकल्प नभई कामको विकल्प खोजेकाले विधेयकलाई अघि बढाएको उहाँले बताउनुभयो। उहाँले केही स्थानमा सरकार सञ्चालन ऐन बमोजिम कर्मचारीहरू समायोजन भए पनि मौजुदा कर्मचारी समायोजन ऐन 2074मा निकै समस्या देखिएको धारणा राख्नुभयो।
त्यस्तै मौजुदा ऐनमा कर्मचारीको समायोजनाको परिभाषा स्पष्ट नभएका कारण पनि सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनमा समस्या देखिएको उहाँले बताउनुभयो।
देखि काम गरिराखेका कर्मचारीहरू स्थानीय सरकार सञ्चालन ऐन बमोजिम स्वतः स्थानीय तहमा समायोजन भए। थायी कर्मचारीहरू, अन्य कर्मचारीहरू पनि त्यहाँ कार्यरत छन्। अब पहिलेको सङ्घीय सेवाबाट गएका केही संरचनाहरू स्वतः त्यहाँ संरचनाहरू हस्तान्तरण भए, जस्तो स्वास्थ्यसँग रिलेटेड संरचनाहरू, हेल्थ पोस्टहरू स्वतः त्यहाँ चाहिँ स्वास्थ्य चौकी, उपचौकी लगायतका संरचनाहरू र दरबन्दी स्रोत साधन सबै त्यहाँ गयौँ। कर्मचारी समायोजन गर्दै जाने क्रममा अहिलेको मौजुदा कर्मचारी समायोजन ऐन 2074 मार्फत हामीले काम गर्दा अहिले हामीले जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, यो समस्या सम्बोधन गर्न सकिने अवस्था देखिएन।
बैठकमा सांसदहरूले तिनै तहका सरकार गठन भइसकेको यति लामो समयसम्म पनि कर्मचारी पुर्याउन नसक्नु सरकारको कमजोरी भएको धारणा राखेका थिए। त्यस्तै उनीहरूले कर्मचारी समायोजन भन्दा पनि कार्यालय समायोजन गर्दा कर्मचारी अभावमा देखिएको समस्या हट्ने तर्क गरेका थिए।
दैनिक यति अरबको मैले त्यस्तो न्युज पढ्छु हरेक हप्ता। क्याबिनेटले ऋण सम्झौता गर्न दियो भन्छ, अर्कोतिर अहिले लगातार एडिबीको ठुलो रकम चाहिँ हामी ऋणको रूपमा लिएको भन्ने न्युज पढेको छु। अनि हामीले चाहिँ हाम्रो पुस्तालाई हामीले ऋणै ऋण थुपारिदिने अर्थस्थितिको निर्माण पनि होइन, हामीले परिकल्पना गरेको सङ्घीयताको। त्यसो गर्दा कर्मचारीको एकदम लाइन मिनिस्ट्रीको जेसुकै भने पनि थायी एउटा संरचनाको नेतृत्व गर्ने सचिवज्यू जो प्राविधिक प्लस प्रशासनिक दुईटै तहको दुईटै क्षेत्रको ज्ञान र अनुभव पनि छ। त्यसो गर्दाखेरि केन्द्रका जिल्ला स्थित कार्यालय जस्तो सुरक्षाको हिसाबले प्रमुख जिल्ला अधिकारीको कार्यालय अनि केन्द्रीय उसमा पर्ने भएको भएर जिल्ला प्रहरी कार्यालय जस्ता कुरा राखेर अरू सबै कार्यालय प्रदेशलाई दिइदियो भने यो जनशक्तिको हामीले जो हिसाब गरेका छौँ यो जरुरी हुन्न।
त्यस्तै सांसदहरूले अध्यादेश ल्याउनबाट रोक्न निर्देशन दिनुपर्नेमा समेत जोड दिएका थिए। अध्यादेश मार्फत कर्मचारी समायोजन विधेयक ल्याउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मस्यौदा प्रधानमन्त्री कार्यालयमा पेश गरिसकेको छ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नयाँ सहरी बस्ती व्यवस्थापनका लागि न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चित हुने गरी मापदण्ड बनाई प्रभावकारी रूपमा शीघ्र कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नयाँ सहरी बस्ती व्यवस्थापनका लागि हाल स्पष्ट मापदण्ड नदेखिएकोले न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चितता हुने गरी मापदण्ड बनाई प्रभावकारी रूपमा शीघ्र कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले देशभरका 185वटा नगरपालिकामा नयाँ सहर बनाउनका लागि अध्ययनको काम भइरहेको जानकारी दिनुभयो। मन्त्री राईले त्यस्ता सहरहरूले हिमालदेखि तराईसम्मलाई समेट्ने भन्दै हिमालका लुक्ला, स्याफ्रुबेसी, जोमसोम, सिमीकोट र मार्तडीमा समेत अत्याधुनिक सहर बन्ने बताउनुभयो। मन्त्री राईले जनता आवास कार्यक्रमको नाममा ठगी भएको आफूले पनि जानकारी पाएको भन्दै त्यसमा अनुसन्धान गरी त्यस्तो कार्यमा संलग्नलाई कारबाही गर्ने धारणा राख्नुभयो।
जोडिएका 16वटा सहरलाई हामीले टार्गेट गरेका छौँ। गणेश पहाडी मान्यजीले बुझ्नु भएको छ कुरा, त्यो अहिले चाहिँ नाकाहरू त्यो अहिले नाकाहरू जुन खोल्दैछ त्यो नाकालाई टार्गेट गरेका छौँ। त्यसमा पनि 11वटा छुट्या छ। हामीले मागेका छौँ, अर्थ मन्त्रालयलाई आग्रह गरेका छौँ कम्तीमा 16वटाको अध्ययन गरौँ, लगानी बरु हामी स्रोत साधनको आधारमा गरौँला। त्यो समितिको पनि मैले अब यसमा सहयोग चाहिँ खोजेका छौँ। त्यस्तै खास गरेर दुई चारवटा कुरा, सबैभन्दा बढी जनता आवासकै कुरा आएको छ। जनता आवास एउटा लोकप्रिय कार्यक्रम भए पनि जुन हिसाबले कार्यान्वयनमा जानु पर्थ्यो, जुन हिसाबले त्यसको चाहिँ रिजल्ट आउनु पर्थ्यो, त्यो वास्तविक रूपमा आएको छैन।
बैठकमा समिति सदस्यहरूले कपिलवस्तुको गोरीसिंहेमा स्मार्ट सहर तथा उत्तर दक्षिण नाकाको कोरलामा विशाल सहर बन्न सक्नेतर्फ सरकारलाई सुझाव दिएका थिए। त्यस्तै उनीहरूले प्रत्येक जिल्लामा सहरी बस्ती व्यवस्थापनका लागि सरकारी प्राविधिक समिति गठन गर्नुपर्ने बताएका थिए।
सिटी बनाउँ भन्न म प्रस्ताव त नराखौँ, अब फेरि त्यही पहुँच र प्रभाव जस्तो पनि होला। आवश्यक पऱ्यो भनेदेखि मन्त्रालयले सोद्धा नहुने कुरा भएन। तर यो कपिलवस्तुको गोरसिंहे भन्ने ठाउँमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि त्यहाँ एउटा स्मार्ट सिटी आफै भन्नुभएको थियो हामी एउटा डेलिगेसन सन्दर्भमा, त्यो एउटा आवश्यक जस्तो लाग्छ। दोस्रो अन्यत्रको नभनौँ, एउटा उत्तर दक्षिण नाकामा चीनसँग जोडिएको नाकामा कोरला भन्ने ठाउँ मुस्ताङमा पर्छ। त्यो एउटा भौगोलिक रूपले लिएर संसारको सबभन्दा उचाइमा सबभन्दा विशाल सहर बन्न सक्ने ठाउँ छ। चीन र नेपाललाई जोड्ने र व्यापारिक सम्बन्ध र अरू अन्य पूर्वाधारको सम्बन्ध र विकासको सन्दर्भमा पनि यो कोरला म हिमाली क्षेत्रमा घुमे मध्येको सबभन्दा उत्कृष्ट चाहिँ एउटा चाहिँ भूगोल छ कोरला। यो चीनको नाका मुनि त्यसमा एउटा चाहिँ स्मार्ट सिटी विशाल संसारकै उचाइमा रहेको स्मार्ट सिटी बन्न सक्छ कि भन्ने एउटा सुझाव छ। अरू
भइरहेको छैन कि पैसा गएको छैन भन्दाखेरि के कारण हो? ठेक्का हुने, बजेट नजाने, त्यसको अनुगमन नहुने। त्यस कारणले प्रत्येक जिल्लामा जुन जुन निकाय छ, जुन जुन होइन ठाउँमा होइन प्रदेशहरू छन् र केन्द्रबाट नै यसको होइन मतलब बजेटहरू जाने भएकोले सबै जिल्लामा एकजना कमसेकम इन्जिनियर बस्नु पर्ने हो, किनकि गुणस्तरहीन छ। यो 21वटा जिल्लाको काम बल्लाइछ कि एउटा यसको होइन छानबिन समिति बनाउनु पर्छ यो समितिबाट, किनकि मैले आफै गएर धेरै ठाउँमा गुणस्तरहीन छ, बालुवा सिमेन्ट 2 नम्बरको इँटा लागिरहेको छ भन्दाखेरि यसको ठोस काम भइरहेको छैन। त्यस कारण मेरो माग के हो भने यो 21 जिल्लाको अनुगमन समितिले बनाउनु पर्यो, गएर हेर्नु पर्यो। यसरी भएन भने यो सरकारको पैसा पनि जान्छ र जनतामा अहिले एउटा मतलब के देखिएको छ भने सरकारले गुणस्तरहीन काममा ध्यान पुगेको छैन भन्दाखेरि सर्वत्र यसको होइन जनताहरूको गुनासो छ धेरै।
त्यस्तै समिति सदस्यहरूले जनता आवास कार्यक्रमको प्रभावकारिताका बारेमा पनि गम्भीर हुन सुझाव दिएका थिए। समिति बैठकमा जोखिमयुक्त बस्ती व्यवस्थापन, हिमाली क्षेत्रमा सहरी बस्ती निर्माण लगायतका विषयमा पनि छलफल भएको थियो। महासमिति बैठकको तयारी र विधानको मस्यौदालाई अन्तिम रूप दिन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक बिहिबारबाट सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु बैठकमा संशोधित विधानको मस्यौदालाई अन्तिम रूप दिने विषयमा छलफल केन्द्रित छ। गत मङ्सिर 7 गतेको बैठकमा विधान मस्यौदा समितिले पेश गरेको विधान मस्यौदामाथि छलफल गर्दै अन्तिम रूप दिने र महासमिति बैठकमा पेश गर्ने काङ्ग्रेसको तयारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले बुँदागत रूपमै सहमति, असहमति र सुझाव प्रस्तुत गर्ने काङ्ग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। फरक मतसहित आएका विषयमा बुँदागत रूपमा छलफल गरी निष्कर्षमा पुग्ने विश्वास नेताहरूले लिएका छन्। मङ्सिर 28 देखि पुस 3 गतेसम्म काठमाडौँमा हुने महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगिरहँदा यसकै तयारी र विधानको मस्यौदालाई अन्तिम रूपका लागि बैठक केन्द्रित भएको सहमहामन्त्री महतले जानकारी दिनुभयो।
विधान समितिले नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा उहाँहरूको प्रतिवेदन संशोधन मस्यौदा प्रस्तुत गरेका थियो। यसभन्दा अगाडिको बैठकमा आजबाट त्यसमा छलफल सुरु भएको छ र त्यसमा जुन फरक मत आएको छ र यो मूल मस्यौदामा राखिएका विषयवस्तुहरू छन् संशोधन सहितको, त्यसमा अब हामी धारावाइज छलफल गर्दै जान्छौँ र त्यो छलफलको समाप्त भएपछि त्यसको निचोडमा हामी संविधान सम्बन्धी विधान सम्बन्धी विषयमा हामी त्यसको निष्कर्षमा पुग्छौँ र सँगसँगै केही दिनपछि हामी राजनैतिक प्रस्ताव र आर्थिक सम्बन्धी नीति प्रस्ताव पनि प्रस्तुत गर्छौँ, सङ्गठन सम्बन्धी प्रस्ताव पनि प्रस्तुत गर्छौँ र कोषाध्यक्षको प्रतिवेदन पनि प्रस्तुत गर्छौँ र समग्रमा सबै प्रस्तावहरू उप केन्द्रीय समितिले छलफल गरेर निष्कर्ष निस्केपछि त्यो 28 गते हुने महासमितिमा प्रस्तुत हुन्छ।
विधानको मस्यौदाबारे रणनीति बनाउन संस्थापन र इतर पक्षधर सदस्यहरू गुट उपगुट बनाएर आन्तरिक कसरतमा समेत लागेका छन्। नेताहरूबीच विवाद भइरहँदा महासमिति बैठकमा पेश गर्ने संशोधित विधानको मस्यौदामाथि गम्भीर छलफल हुने नेताहरूले बताएका छन्। मस्यौदामाथि छलफल सकिएपछि राजनीतिक प्रस्ताव, आर्थिक नीति प्रस्ताव, सङ्गठन प्रस्ताव तथा कोषाध्यक्षको प्रस्तावमाथि पनि केही दिनपछि छलफल हुने सहमहामन्त्री महतले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश कमिटीले पूर्णता पाएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सचिवालय बैठकले सघन छलफलपछि प्रदेश कमिटिलाई पूर्णता दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नाम भने बिहिबार मात्रै सार्वजनिक गरिने श्रेष्ठको भनाइ थियो।
प्रदेश कमिटिको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव भने असोज 5 गतेको सचिवालय बैठकले चयन गरिसकिएको छ। सचिवालय बैठकले केन्द्रीय समितिको कार्यविभाजन र पोलिट ब्युरो गठन भने टुङ्ग्याउन सकेन। अर्को पटक बस्ने सचिवालय बैठकले केन्द्रीय सदस्यको कार्यविभाजन, जनवर्गीय संगठनको एकीकरण, जिल्ला कमिटिको मुख्य नेतृत्व टुङ्गो लगाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
सातवटै प्रदेश कमिटीको एकीकरणलाई पूर्णता दियो, अर्थात् सबै प्रदेश कमिटीका सदस्यहरूको नाम टुङ्गो लगायो। त्यस पछाडिको अर्को बैठकमा हामी यो केन्द्रीय समितिको सदस्यहरूको कार्यविभाजन र जनवादी सङ्गठनको एकीकरण, जिल्ला समितिको मुख्य नेतृत्वको चयनको प्रक्रिया अगाडि बढाउँछौँ।
सचिवालयको बैठकको मिति भने तोकिएको छैन। यस्तै सचिवालय बैठकले पार्टी स्थायी कमिटिको बैठकबारे पनि कुनै निर्णय गरेको छैन। विधानअनुसार हरेक 3 महिनामा स्थायी कमिटिको बैठक बोलाउनु पर्ने भए पनि 21 असारपछि नेपालको स्थायी कमिटिको बैठक बसेको छैन।
लघुवित्तमा कारोबार गर्ने सदस्यहरूको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ आगामी मङ्सिर 15 र 16 गते काठमाडौँमा दोस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन हुने भएको छ।
लघुवित्त कम्पनीहरूको आयोजनामा हुन लागेको सम्मेलनमा 600 भन्दा बढी लघुवित्तका सदस्य र 100 पदाधिकारी तथा नीति निर्माता गरी 700 जनाको सहभागिता रहने आयोजक समितिका संयोजक एवं स्वावलम्ब विकास केन्द्रका अध्यक्ष शङ्करमान श्रेष्ठले जानकारी दिनुभयो। सम्मेलनबाट लघुवित्त सदस्यको अनुभव आदान प्रदान, उनीहरूको उत्प्रेरणाका साथै लघुवित्तमा रहेका विकृति र विसङ्गति अन्त्य गर्न सघाउ पुर्याउने अध्यक्ष श्रेष्ठले बताउनुभयो। सम्मेलनमा गाउँ गाउँमा लघुवित्त ऋण लिएर सफल भएका महिलाहरूको उपस्थिति रहने र यसबाट लघुवित्त संस्थाप्रति हेर्ने दृष्टिकोण समेत परिवर्तन हुने उहाँको भनाइ छ। सम्मेलनको संयोजन स्वावलम्बन विकास केन्द्रले गर्ने श्रेष्ठले बताउनुभयो। त्यस्तै देशमा गरिबी घट्नुको एउटा कारण लघुवित्तको सेवा पनि भएको दावी गर्दै उहाँले बैंकिङ सेवा नपुगेका ठाउँमा पुगेर सेवा गर्न तयार रहेको बताउनुभयो।
यो अनवान्टेड काम चाहिँ नि खालि लघुवित्त संस्थाहरूले मात्रै रोकथाम गर्न नसक्ने भएकोले सदस्यहरूलाई पनि सेन्सिटाइज गरेर सदस्यहरूको माध्यमबाट पनि यसलाई चाहिँ नि सुधार ल्याउने, यसमा अवाञ्छित क्रियाकलापहरू नहोस् भनेर उहाँहरूलाई मेन चाहिँ यो सम्मेलनको उद्देश्य के छ भने स्वच्छ लघुवित्त हाम्रो अभियान, यसपालिको नारा। पहिलो चाहिँ नि सम्मेलनको नारा उद्यमशीलताको विकास, गरिबी निवारणको निकास, त्यो नारा पनि यथावत छ। हरेक चाहिँ नि यो हाम्रो सदस्यहरूलाई उद्यमी नबनाएसम्म गरिबी निवारणमा ठोस चाहिँ नि कन्ट्रिब्युसन हुन नसक्ने भएकोले उद्यमशीलता विकासमा हरेक लघुवित्त संस्थाहरू क्रियाशील होस् भन्ने त्यो बेला।
सम्मेलनको नारा स्वच्छ लघुवित्त हाम्रो अभियान रहेको आयोजकले जनाएको छ।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।